नमस्कार सम्पूर्ण मित्रहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज हामी गोरखापत्र समसामयिक 2082 चैत 11 गते र केही अन्य जिके लिएर उपस्थित भएका छौँ। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरू च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यो भिडियोमा भएका सबै जिकेहरू हजुरको लागि एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने धेरै गन्थन नगरी भिडियोलाई अगाडि बढाउन चाहन्छु। 1 नम्बरमा रहेको छ इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्च प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीमा नेपालको स्थान 89औँ। 163 देश समेटिएको सूचीमा आतङ्कवादबाट सबैभन्दा बढी प्रभावित रहेको देश पाकिस्तान। सार्क राष्ट्रमध्ये आतङ्कवादी गतिविधि शून्य सूचीमा परेका देश भुटान र श्रीलङ्का। आतङ्कवादी गतिविधिबाट बढी प्रभावित मुलुक सिङ्गापुर, 192 अङ्क। विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको सार्वजनिक ऋण रु 28 खर्ब 78 अर्ब 29 करोड। विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको आन्तरिक ऋण रु 13 खर्ब 48 अर्ब 11 करोड 57 लाख, प्रतिशतमा 46.84%। विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको बाह्य ऋण रु 15 अर्ब 30 खर्ब 18 करोड, प्रतिशतमा 53.16%। विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कुल ग्रास्त उत्पादनको 47.13%। अर्जेन्टिना विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओबाट औपचारिक रूपमा बाहिरिएको मिति सन् 2026 मार्च 17मा। हाल विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओमा रहेका सदस्य सङ्ख्या 193 सदस्य राष्ट्र। चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार अवार्ड 2026मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र One Battle After Another। Oscar award सन् 2026मा उत्कृष्ट चलचित्र वान ब्याटल आफ्टर एनदरले सबैभन्दा धेरै अवार्ड जित्न सफल रहेको चलचित्रको विधा सङ्ख्या छवटा विधामा। ओस्कार अवार्ड सन् 2026मा उत्कृष्ट अभिनेता माइकल बी जोर्डन, सिनर्सबाट। ओस्कार अवार्ड सन् 2026मा उत्कृष्ट अभिनेत्री जेसी बक्ली, ह्यामनेट चलचित्रबाट। नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकाडेमी स्थापना गर्ने निर्णय भएको मिति विक्रम सम्वत 2082 मङ्सिर 12 गते। Vindhyavasini Music Lifetime Achievement Award 2082बाट सम्मानित भएका कलाकार सङ्गीतकार शम्भुजित बास्कोटा। Vindhyavasini Music Lifetime Achievement Award पुरस्कार रु 1 लाख नगद र सम्मानपत्र। विन्ध्यवासिनी सङ्गीत साधना सम्मान 2082बाट सम्मानित भएको कलाकार गीतकार विजय शिवाकोटी। विन्ध्यवासिनी सङ्गीत साधना सम्मानको पुरस्कार रु 50,000 नगद र सम्मानपत्र। विन्ध्यवासिनी कला पत्रकारिता सम्मान 2082बाट सम्मानित भएको कलाकार पत्रकार पवन आचार्य। विन्ध्यवासिनी कला पत्रकारिता सम्मानको पुरस्कार रु 25,000 नगद र सम्मानपत्र। विन्ध्यवासिनी प्रेमध्वज सङ्गीत रत्न सम्मान 2082बाट सम्मानित भएको कलाकार गायिका रचना रिमाल। विन्ध्यवासिनी प्रेमध्वज सङ्गीत रत्न सम्मानको पुरस्कार रु 25,000 नगद र सम्मानपत्र। विन्ध्यवासिनी झलकमान लोक सङ्गीत सम्मान 2082बाट सम्मानित भएको कलाकार लोकदोहोरी गायक पशुपति शर्मा। विन्ध्यवासिनी झलकमान सङ्गीत सम्मानको पुरस्कार रु 25,000 नगद र सम्मानपत्र। विश्व जल तथा मौसम दिवस मनाउने दिन मार्च 23मा। विश्व जल तथा मौसम दिवस सन् 2026को नारा आजको अवलोकन भोलिको सुरक्षा। विश्व जल तथा मौसम दिवस मनाउन थालनी सन् 1961 मार्च 23बाट। विश्व मौसम विज्ञान सङ्गठनको स्थापना भएको मिति सन् 1950 मार्च 23। विश्व पानी दिवस मनाउने दिन मार्च 22। सन् 2026को विश्व पानी दिवसको नारा हिमनदी संरक्षण। संसारभर उपलब्ध पानीमध्ये पिउन योग्य पानी 2.5%। संसारभर कुल पानीमध्ये समुद्रको पानीको मात्रा 97.5%। 21औँ नेपाल खुला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एक्युरेसी पुरुषमा प्रथम हुन सफल पाइलट अक्षय कुमार, भारतका।
21औं नेपाल खुला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एकुरेसी महिला प्रथम हुन सफल पाइलट कोङ झाङयान, चीन। 21औं नेपाल खुला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एकुरेसी महिलामा द्वितीय हुन सफल पाइलट दुर्गामाया गुरुङ, नेपाल। च्याम्पियनसिपमा प्रतिस्पर्धा गरेका जम्मा पाइलट सङ्ख्या नेपाल सहित 9 देशका 52 पुरुष र 11 महिला गरी 63 जना। 21औं नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिपमा पुरुषतर्फ प्रथम हुनेको पुरस्कार राशि रु 1,50,000। 21औं नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिपमा पुरुषतर्फ दोस्रो हुनेको पुरस्कार राशि रु 1 लाख। 21औं खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिपमा पुरुषतर्फ तेस्रो हुनेको पुरस्कार राशि रु 50,000। 21औं खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिपमा महिलातर्फ प्रथम हुनेको पुरस्कार राशि रु 75,000। 21औं नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिपमा महिलातर्फ दोस्रो हुनेको पुरस्कार राशि रु 50,000। 21औं नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिपमा महिलातर्फ तेस्रो हुनेको पुरस्कार राशि रु 25,000। विश्व खुसी सूचकाङ्क सन् 2026मा नेपालको स्थान 99औं स्थानमा। विश्व खुसी सूचकाङ्क सन् 2026मा सार्क राष्ट्रमा अग्रस्थानमा रहेको देश नेपाल। 147 राष्ट्रमा गरिएको अध्ययन प्रतिवेदन अनुसार विश्वको सबैभन्दा खुसी राष्ट्र फिनल्यान्ड। 147 राष्ट्रमा गरिएको अध्ययन प्रतिवेदन अनुसार विश्वको खुसी सूचकाङ्कमा सबैभन्दा अन्तिममा रहेको राष्ट्र अफगानिस्तान। नै कपिल प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा अम्बिका अर्याल र त्रिभुवन बरै। Dealer of the Year South Asia Region 2026 अवार्डबाट सम्मानित हुने कम्पनी एमएडब्लु अर्थमुभर्स प्राली। विश्व क्षयरोग दिवस मनाउने दिन मार्च 24मा। क्षयरोग अर्थात् टिबीको कीटाणु पत्ता लागेको दिन सन् 1882 मार्च 24, वैज्ञानिक रोबर्ट कोचद्वारा। विश्व क्षयरोग दिवस सन् 2026को नारा हो "हामी क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान"। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सञ्चालित सदर चिडियाखानामा हाल रहेका जीवजन्तुका प्रजातिको सङ्ख्या 112 प्रजाति। सदर चिडियाखानाको स्थापना साल विक्रम सम्वत 1989मा। सदर चिडियाखानाको स्थापना गर्ने प्रधानमन्त्री जुद्ध शमशेर राणा। स्वास्थ्य बिमा बोर्डद्वारा राष्ट्रिय परिचय पत्र प्रणालीसँग सहकार्य गरी स्वास्थ्य बिमालाई एनआइडी नम्बरमा आधारित बनाउने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको विक्रम सम्वत 2082 चैत 2 गते। विश्वको सबैभन्दा ठुलो हिमनदी लाम्बर्ट फिसर हिमनदी। गौतम बुद्धको सारथीको नाम छन्दक। गौतम बुद्धको घोडाको नाम कन्थक। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, वैज्ञानिक लुई पाश्चरको देश फ्रान्स। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो? जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।